है। अझै धेरै कुराहरू अब भन्नु छ, तर अब हामीसँग किनभने समयलाई हामी हेर्दै हामी अगाडि अब कन्टिन्यू परमेश्वरको वचनतर्फ जानेछौँ। सायद हामी मिरिक पोखरीजीको त सायद सबैले हामी उहाँलाई हामी चिन्छौँ है। अनि आज हाम्रो बिचमा अनि म यसरी कतै पनि ढिलो नगरिकन हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर तीर्थ गुरुङज्यूलाई म यसरी आजको सेवकाईको वचनको सेवकाईमा म स्वागत गर्न चाहन्छु है। त्योभन्दा पहिला आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ है। हामी सबैले आँखा बन्द गर्नेछौँ अनि वचनको लागि सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। ल, म प्रार्थना गर्नेछु। पवित्र आत्मा, धन्यवाद दिन्छु, आज सुन्दर मौका तपाईँले हाम्रो जीवनमा दिनुभएको छ। अनि पवित्र आत्माको दाससँग मिलेर सङ्गति गर्ने प्रभु एउटा अवसर तपाईँले हाम्रो जीवनमा दिनुभयो। अनि पवित्र आत्मा, धन्यवाद दिन्छु प्रभु, साँच्चै तपाईँ परमप्रभु असल हुनुहुन्छ पवित्र आत्मा। अनि आजको दिनसम्म तपाईँले आफ्नो छोरालाई आफ्नो अनुग्रहमा राख्नुभएको लागि धन्यवाद दिन्छु परमेश्वर पिता प्रभु। अनि पवित्र आत्माबाट परमेश्वरको वचन सुन्न हामी गइरहेको छौँ। पिता, हामीले आफ्नो हृदयलाई तयारी गरेको छ परमेश्वर। अब हामी तयारी गरेको हृदयमा चाहिँ परमेश्वर आफ्नो वचनको बिउलाई छर्न गइरहनु भएको छ पवित्र आत्मा। यो प्रार्थना गर्छु पवित्र आत्मा, प्रत्येकको जीवनमा पलाएको होस् पवित्र आत्मा। त्यसले चाहिँ प्रभु 40 गुणा, 50 गुणा, 60 गुणा, 100 गुणा फल दिएको छ भने प्रार्थना गर्छु। छोराको जीवनलाई प्रभु आत्मा अनि प्राण अनुसार परमेश्वर येशूको रगत लाउँछ पवित्र आत्मा। सहायता गर्नु, कुनै किसिमको नेटवर्क डिस्टर्बेन्स हुने छैन। येशू ख्रीष्टको नाममा इन्टरनेटलाई परमेश्वरको रगत लाउँछ पवित्र आत्मा। परमेश्वर, हामी जति पनि सुन्नलाई आएका छौँ प्रभु, र प्रत्येकको जीवनलाई त परमप्रभु परमेश्वरको हातमा हामी समर्पण गर्छौँ। पवित्र आत्मा त परमेश्वर बोल्नुहोस् प्रभु, हामी सुन्नलाई तयार छौँ पवित्र आत्मा प्रभु। हामी तयारी हृदयको साथ आएको छौँ प्रभु, बडो आदरको साथ प्रभु, हामी परमेश्वरको वचनलाई सुन्नेछौँ प्रभु। धन्यवाद परमेश्वर, मौका हाम्रो जीवनमा खोलिदिनु भएको धन्यवाद दिन्छु परमेश्वर प्रभु। हामी छोरालाई सहायता गर्नुहोस् पवित्र आत्मा, र त अभिषेकमा, शक्तिमा, सामर्थ्यमा बोल्नलाई पवित्र आत्मा सहायता गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु पवित्र आत्मा। धन्यवाद दिन्छु। अब सम्पूर्ण सेवकाई तपाईँ जिउँदो परमेश्वरको हातमा समर्पण गर्दै यो प्रार्थना बिन्ती प्रार्थना नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई महिमा होस् है। अब हामी लगातार कन्टिन्यू परमेश्वरको वचनतर्फ जानेछौँ है। हाम्रो बिचमा मलाई यो लाग्छ, लास्ट इयर, सायद हामी 1 साल 2 साल अगाडि होला, हामी दिल्लीमा बोलाएका थियौँ अनि अगासा फेलोसिपमा हामीले सङ्गति पनि गऱ्यौँ उहाँसँग। अनि त्यो एकदमै ब्लेसेड सङ्गति थियो, एकदमै आशिषित सङ्गति थियो है। हामी सबैले आशिष पायौँ, यति मात्र होइन, लास्ट इयरमा हामी लकडाउनमा हामीले जुममा पनि उहाँको वचनलाई हामी सुन्दै थियौँ, परमेश्वरको वचनलाई उहाँको मुखबाट भएर सुन्दै थियौँ अनि हामी सबै आशिष भएको थियौँ। अनि म विश्वास गर्छु तपाईँहरू एकदम धीरजको साथमा आफ्नो रुममा हुनुहुन्छ, तपाईँ काममा हुनुहुन्छ होला, जहाँ पनि हुनुहुन्छ है, पवित्र आत्मालाई हामीले आदरको साथमा हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। आमेन। है, परमेश्वरलाई महिमा होस्। र हाम्रो बिचमा म यो एउटा कुरा रिक्वेस्ट के गर्न चाहन्छु भने अझै हाम्रो पास्टर तीर्थ गुरुङज्यूले हाम्रो बिचमा अलिकति उहाँको भूमिकादेखि लिएर अनि उहाँको सेवकाईको एउटा सानो गवाही हाम्रो बिचमा राख्नुभयो भने अझै हामी आशिष हुनेछौँ है। र परमेश्वरलाई महिमा होस्। र अगाडिको समय हाम्रो बिचमा आदरणीय हाम्रो पास्टरज्यू तीर्थ गुरुङज्यूलाई म दिन चाहन्छु यो समय है, उहाँले यो समयले लिन सक्नुहुनेछ। हामी सबैले त्योभन्दा पहिला तालीको साथ वेलकम गर्नेछौँ उहाँलाई। हेलो। तपाईँको म्युट, अनम्युट गर्नुहोस् न। Sound, sound, sound.
Pastor, तपाईँको साउन्ड म्युट छ।
साउन्ड म्युट गर्नुहोस् न। Unmute, unmute. हजुर, हजुर।
हेलो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु सबभन्दा पहिला त, अनि धन्यवाद दिन्छु छोरा हनोकलाई, जसले मलाई आजको साँझमा यो अनलाइनको माध्यमबाट बेथसेदा चर्च, दिल्लीमा भएको चर्चसँग अनि त्यहाँका वरिपरिको अरू चर्चहरूसँग र विभिन्न ठाउँमा टाढा टाढा भएको मण्डलीहरूसँग, परमेश्वरको दासदासीसँग, परमेश्वरको छोराछोरीसँग एकसाथ भएर सङ्गति गर्ने यो मौका मिलाइदिनु भएको लागि म हनोकलाई पनि धन्यवाद दिन्छु, त्यहाँको मण्डलीलाई धन्यवाद। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, यो अति नै आशिषमय अवसर मैले पाएँ। तपाईँहरूको माझमा आजको साँझ सन्देश, परमेश्वरको वचनलाई लिएर आउने अवसर पाएको छु। प्रभुलाई म धन्यवाद दिन्छु। र मेरो आफ्नो विषयमा भन्नुपर्दा हनोकले अघि नै धेरै कुराहरू भनिसकेको छ। अनि र पनि म एक दुईवटा कुरा बताउँछु।
मैले अब सेवकाई गरेको त म र मेरो श्रीमती जो हुनुहुन्छ पास्टर न्यामा, हामीले सेवकाई गरेको त अहिले लगभग अब 50 वर्ष हुन लागेको छ, 48 इयर्स हुँदैछ, 48 वर्ष हुन लागिसकेको छ। परमेश्वरले हामीलाई यति लामो समयसम्म उहाँको सेवकाई गर्ने सुन्दर अवसरहरू दिइराख्नु भएकोलाई परमेश्वरलाई म धन्यवाद दिन्छु। र हामीले मिरिकबाट सेवकाई सुरु गरेर त्यहाँ भएका आज मण्डली धेरै छन्, हामीले धेरै समय त्यहाँ परमेश्वरको काम गर्ने अवसर, प्रचार गर्ने अवसर पायौँ। अनि मण्डलीहरू त्यहाँनिर खडा भएको छ, त्यहाँनिर स्थापित भएका छन्। आज मिरिक भेगमा धेरै मण्डलीहरू स्थापित भएका छन्। परमेश्वरलाई म धन्यवाद दिन्छु। मिरिकको लागि प्रार्थना गरिबस्छु। अनि त्यहाँबाट नै यसरी दिल्लीमा गएर धेरैजनाले सेवकाई गर्दैछन्, जसमध्ये हनुक पनि एकजना हुनुहुन्छ र अरू पनि धेरै टाढो टाढो गएर सेवकाई गरिराख्नु भएका छन् परमेश्वरको सेवकहरूले। प्रभुलाई म धन्यवाद दिन्छु। अनि हामी अहिले हालमा चाहिँ सिक्किममा जोरथाङमा बसेर सेवकाई गरिरहेको छौँ। प्रभुलाई धन्यवाद दिन्छु, उहाँले हामीलाई स्वस्थ राख्नुभएको छ। अनि यसरी तपाईँहरूसँग सङ्गति गर्ने अवसर पनि आजको साँझमा दिनुभएको छ। परमेश्वरलाई एकदमै धन्यवाद म चढाउँछु। र यति बेला अब परमेश्वरको सन्देशतिर जान लागेको छौँ। र यो यस्तो बेला हो जुन बेला चाहिँ हामीले परमेश्वरको सन्देश एकदमै सुन्नको लागि यस्तो चाहना छ कि हामीलाई यति बेला चाहिँ कसले चाहिँ खुसीको खबर ल्याउला, कसले चाहिँ हामीलाई केही सान्त्वनाको कुरा दिएला, कसले चाहिँ हामीलाई केही आशा पो दिलाइदेला भन्ने समयको बेला हो। तर हामीले त्यो सबै कुराहरू सोच्दै गर्दाखेरि एउटा कुरा बिर्सिराखेको छौँ कि यो संसारलाई आजको एकदमै कष्टले भरेको भनौँ, अनि अशान्तिले भरेको भनौँ, नैराश्यले भरेको भनौँ, यस्तो विकट परिस्थितिले भरेको संसारको बिचमा यदि कसैले आशा ल्याउन सक्छ भने, कसैले खुसी ल्याउन सक्छ भने, कसैले केही परिवर्तनको कुरा ल्याउन सक्छ, केही नयाँ कुरा ल्याउन सक्छ र मानिसहरूको जीवनमा भएको नैराश्यपनालाई हटाउन केही गर्न सक्छ भने त्यो चाहिँ परमेश्वरको मण्डली नै हो। आमेन, आमेन। र म तपाईँलाई यहाँनिर परमेश्वरको सन्देश मत्तीको किताब 5 अध्यायको 13 देखि केही पदहरू पढेर सेयर गर्न लागिरहेको छु। मत्ती 5:13 देखि, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो तुल्याउने र नुनिलो पार्ने र? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू जगतका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथी मुनि त होइन, तर सानदानमाथि राख्दछन् र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। आउनु सानो प्रार्थना गर्छु। प्रभु, तपाईँको वचन मत्तीको किताब 5 अध्यायको 13 देखि केही पदहरू मैले पढेको छु। प्रार्थना गर्छु, पवित्र आत्मा परमेश्वर यस वचनको गहिरो र रहस्यमय अर्थहरू खोलिदिनुहोस्। मलाई आफ्नो एउटा माध्यम मात्रै बनाएर तपाईँ आफै आफ्नो वचन बोल्नुहोस्। सुन्नेहरूको जीवनमा ठुलो आशिष पुगेका होस्। सबै कुराबाट महिमा तपाईँलाई नै पुगोस्। बिन्ती येशू मसीहको नाममा, आमेन। आज एकदमै सिम्पल टपिकमा म तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याइरहेको छु। नुन र बत्तीको शीर्षकमा परमेश्वरको वचन ल्याइरहेको छु। मत्ती 5 अध्यायको 13 मा नुनको विषयमा छ। अनि त्यस पछाडि हामी पढेर अलिक तल पढेर जाँदाखेरि चाहिँ 14-15 मा चाहिँ बत्तीको कुरा पनि छ। यो दुईटा चिजको बारेमा प्रभुले राखिदिनु भएको जुन चाहिँ सन्देश छ, आजको परिस्थितिले, आजको जुन प्रकारको परिस्थितिबाट हामी गुज्रेर गइरहेको छौँ, यति बेला यो वचन यद्यपि हामीले पहिला धेरैचोटि पढेको भए पनि, सुनेको भए पनि, यसलाई मनन गरेको भए पनि, यसले आज हामीले एउटा नयाँ सन्देश दिइरहेको छ, नयाँ कुराहरू दिइरहेको छ। म तपाईँलाई केही कुरा सेयर गर्न गइरहेको छु। सबभन्दा पहिला त नुनको विषयमा केही कुराहरू सेयर गर्न गइरहेको छु। नुन चाहिँ मत्ती 5:13 मा प्रभुले हामीलाई नुनसँग तुलना गर्नुभयो। अनि नुन चाहिँ कहाँबाट आउँछ पनि हामी सबैलाई थाहा छ। मैले त्यो कुरा बताइरहनु पनि पर्दैन, तैपनि एक दुई कुरा म यो वचनलाई बुझाउनको लागि भन्नु पर्यो। नुन चाहिँ समुद्रमा, समुद्रको छालबाट, फिसबाट, त्यहाँबाट निकालेर ल्याइन्छ।
अनि तर त्यसरी निकालिँदा नुन समुद्रमा पाइन्छ भने तापनि, समुद्रबाट निकालेको भए तापनि त्यतिकै त्यो नुन चाहिँ एडिबल हुँदैन, खाने योग्यको, प्रयोग गरिने योग्यको हुँदैन। त्यसलाई ल्याएर सबभन्दा पहिला कारखानामा लगाइने काम हुन्छ, सफा गर्ने काम हुन्छ, धोई पखालिने काम हुन्छ। त्यस पछाडि विभिन्न प्रकारको केमिकल्स लगाएर त्यसलाई राम्रो बनाउने काम हुन्छ अनि एडिबल खाने योग्यको रूपमा नुनलाई तयार गरिन्छ। अनि मात्रै विभिन्न प्रकारको रङ्गी बिरङ्गी प्याकेटहरूमा लगाएर टाटा सल्ट, अर्को कुनी के सल्ट, सूर्य सल्ट इत्यादि इत्यादि विभिन्न विभिन्न नामहरू दिएर बजारमा ल्याइन्छ र हामी त्यो लिएर खाने गर्छौँ। अनि अब यो नुन चाहिँ यस्तो चिज भयो कि आज हाम्रो घरमा केही छैन भने नुन चाहिँ हुनैपर्छ। अनि नुन बिना हाम्रो खानाको कल्पना पनि हामी गर्न सक्दैनौँ सायद। प्रत्येक खानामा नुनको स्वाद चाहिन्छ। बरु चिनी नहोस् ठिकै छ, चिनी नहुँदा फरक पर्दैन, अरू मसलाहरू केही छैन भने पनि ठिकै छ, अरू चिजहरू नहोला ठिकै छ, तर नुन चाहिँ हुनैपर्छ। नुन बिना हाम्रो घर चल्दैन जस्तो लाग्छ। यति साह्रो नुन चाहिँ हाम्रो लागि अत्यन्तै प्रयोजनीय वस्तु भयो भनेर हामी सबैलाई थाहा छ। अनि ठिक यस्तै प्रकारले यो सारा संसार चाहिँ एउटा ठुलो सागर जस्तै छ। अनि यो ठुलो सागरबाट, मानिसहरूको महासागरबाट भनौँ, आज त करोडौँको कुरा आउँदैन, अरबौँको कुरा आउँछ। अरबौँ मानिसहरूको माझबाट परमेश्वरले तपाईँ र मलाई यो संसारमा भएको उहाँको मण्डली विश्वासीहरूलाई छानेर चुनेर निकाल्नुभयो अनि आफ्नो भाँडामा अथवा मण्डलीमा जम्मा गर्नुभयो। अनि उहाँले ल्याइकन यूहन्ना 15 अध्यायमा उहाँले भन्नुभएको छ, मैले बोलेको वचनबाट तिमीहरू अघि नै शुद्ध भइसक्यो भनेर। हामीलाई समुद्रबाट अथवा संसारको महासागरको भिडबाट, मानिसहरूको भिडबाट तानेर खिचेर आफ्नो निम्ति अलग्गै छुट्याउनु भयो। त्यस पछाडि उहाँ कहाँ ल्याइकन उहाँको मण्डलीमा ल्याएर उहाँको वचनको शिक्षाद्वारा हामीलाई धुने, पखाल्ने, हामीलाई पवित्र बनाउने काम गर्नुभयो। अनि त्यस पछाडि हामीलाई पनि मण्डलीमा राखेर उहाँको लागि उपयोगी पात्रहरू बनाइराख्नु भएको छ। अनि अब हामीहरू नुन बनिएका छौँ। आमेन। हामी चाहिँ परमेश्वरको निम्ति र यो संसारको लागि चाहिँ नुन बनेका छौँ। अब मैले भनिहालेँ, नुन चाहिँ यस्तो चिज हो जो चाहिँ खानेकुरामा, भोजनमा सबै चिज लगाएर पनि, किसिम किसिमको मरमसाला लगाएर पनि खाना तयार गरेर नुन चाहिँ हाल्न कथङ्काल खाना पकाउनेले बिर्सिगएछ भने भरे त्यो खाना बडो विस्वादिलो हुन्छ। कसैलाई पनि चित्त बुझ्दैन त्यो नुन बिनाको खाना। मैले भने बरु मसला नहोस्, अरू चिजहरू नहोस् ठिकै छ, तर नुन चाहिँ हालेकै हुनुपर्छ। अनि हौ त्यो नुनले मात्रै हाम्रो खानालाई स्वादिलो बनाउँछ। यति साह्रो नुनको इम्पोर्टेन्स, नुनको एकदमै भूमिका चाहिँ यति ठुलो छ कि हामी नुन बिना हाम्रो खानेकुराहरूको कल्पना पनि गर्न सक्दैनौँ भनेर मैले भन्दैछु। अनि अर्को कुरा चाहिँ के छ भने, बरु कोही बेला दिनभरि तपाईँ खाना पाएन अरे मानिलिनुहोस्, खाना पाएन, खाना छैन, तर नुन हालेको पानी नै पिउनुहोस्, नुन हालेको फिक्का चिया नै पिउनुहोस् न घरिघरि, त्यसले तपाईँलाई ताकत दिइबस्छ, शरीरमा इनर्जी ताकत दिइबस्छ। अनि त्यसले तपाईँलाई कमजोर हुन दिँदैन, तपाईँको प्रेसर लो हुन दिँदैन। यति साह्रो नुनले हामीलाई सहायता गर्छ, हामीलाई फाइदा पुर्याउँछ। यस्तो चिज हो नुन। अनि विश्वासी भनेको, परमेश्वरको मण्डली विश्वासीहरू भनेको चाहिँ यस्तो चिज रहेछ जहाँ चाहिँ अरू कुनै कुनै कुराले गर्न नसकेको काम चाहिँ विश्वासीले गर्न सक्छ, परमेश्वरको मण्डलीले गर्न सक्छ। किनभने मण्डली चाहिँ नुन हो, विश्वासी चाहिँ नुन हो। संसारमा आजको परिस्थिति जुन चाहिँ छ, यो यस्तो खालको परिस्थिति आइपर्यो कि संसारमा मान्छेहरू एकदमै थाकेको जस्तै छ, अब हारेको जस्तै छ। अनि अब अहिलेको जुन चाहिँ भाइरसको कुराहरू छ, अनि यसको कारणले गर्दा आएको जुन चाहिँ एउटा आतङ्कको माहौल जुन चाहिँ छ, जताततै मानिसहरू त्रसित छ, डराइरहेको छ, फिक्रीमा छ, चिन्तामा छ। यस्तो बेलामा पनि यदि कसैले कसैलाई ढाडस दिन सक्छ, कसैले कसैलाई केही एउटा उत्साह दिन सक्छ, जिउने प्रेरणा दिन सक्छ भने यस्तो अप्ठ्यारो परिस्थितिको बिचमा पनि त्यो ढाडस दिने क्षमता चाहिँ एउटा विश्वासीलाई मात्रै छ है, परमेश्वरको छोराछोरीलाई मात्रै छ। अनि अरूले काम गर्न सक्दैन। अनि त्यही कारणले म चाहिँ भन्छु, विश्वासीहरू र अरू संसारका मानिसहरूमा फरक देखा पर्नुपर्छ। आज मान्छेहरू साथी साथी दुईजना भेट हुँदा एउटा विश्वासी अर्को संसारको मान्छे, प्रभुलाई नपाएको मान्छे भेटघाट भयो भने पनि खालि कोरोनाकै कुरा हुन्छ, खालि त्यो भाइरसको कुरा हुन्छ। अनि त्यति बेला त्यो अर्को प्रभुलाई नपाएको साथीले एकदमै निराशापनाको, लौ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर हरेस खाएको कुरा गर्दाखेरि विश्वासीले चाहिँ उसँगै सारामा पारा मिलाएर, अँ अब कसो गर्नुपर्ने नि, बडा अप्ठ्यारो आइपऱ्यो, कसो गर्नुपर्ने भनेर उसले पनि हरेस खाएको कुरा गर्यो भनेदेखि त अब त्यो दुईजनालाई कसले साहस दिने, कसले हिम्मत दिने? अनि त्यति बेला चाहिँ विश्वासीको भूमिका चाहिँ छ, होइन साथी, यो समय त टरेर जान्छ, यो केही पनि होइन, वास्तवमा यो केही समयको लागि मात्रै यो परिस्थिति छ, यो बितेर जाँदैछ, यो परिवर्तन हुँदैछ है, नयाँ कुरा आउँदैछ, फेरि राम्रो दिनहरू आउँदैछ, असल समय आउँदैछ, असल कुरा आउँदैछ है भनेर भन्न सक्नुपर्ने चाहिँ एउटा विश्वासीको कर्तव्य हो। किनभने ऊ चाहिँ नुन हो नि त। आमेन। नुनले चाहिँ एकदमै हरेस खाएको, प्रेसर लो भएको मान्छेलाई पनि नुनको चिया खुवाइदियो भनेदेखि चाहिँ ताकत पाउँछ, उसले प्रेसर ठिक फर्ममा आएको अनुभव गर्छ। नुन चाहिँ त्यस्तो चिज हो। अनि अब म तपाईँलाई बताउँछु, नुन चाहिँ यस्तो चिज हो जो चाहिँ सिस्नो, हामी सबैलाई थाहा छ, सिस्नो काँडेदार सब्जी हो। अनि त्यो सिस्नोलाई चाहिँ काँचैमा यसो त्यसलाई छुयो भने हामी छुनै सक्दैन, त्यसले चिलिहाल्छ, पोलिहाल्छ, तर खानु चाहिँ मनपर्छ। धेरैजनाले सिस्नो खानु मन पराउँछ। हाम्रो बजारमा जोरथाङमा सिस्नो यत्रो त बिटा बेच्न ल्याउँछ बस्तीको मान्छेहरूले, अनि मान्छेले किनेर लाँदै गरेको हुन्छ। तर त्यो सिस्नो चाहिँ बडा जोगाएर उनीहरूले हातमा अलग्गै झुन्ड्याएर लाँदै गरेको हुन्छ। यदि हातले छोयो, त्यसको काँडामा छोयो भने हुरुक्क पारिहाल्छ चिलेर। तर त्यही सिस्नो घरमा लगेर पानीमा, कराईमा पानीमा हालेर सिस्नो हालेपछि त्यस पछाडि नुन त्यहाँबाट त्यहाँ हालिदिएपछि चाहिँ केही क्षण पछाडि नुनको कारणले गर्दाखेरि त्यो फतक्कै लतक्कै गलेर सिस्नो पाकिहाल्छ। अनि भरे त्यसलाई खानको लागि निकाल्दाखेरि अघिको काँडाहरू सबै एकदमै लताकलुतुक गलेर त्यो काँडाहरू सबै अब हेर्दा पनि केही नदेख्ने जस्तो भइसकेको हुन्छ, हरियो सिस्नो मात्रै देखा पर्छ अनि खाँदा पनि मिठो हुन्छ। त्यति बेला त्यो नुनले यस्तो भन्दैन, हत्तेरिका म त यहाँ पस्दिनँ सिस्नो भएकोमा त, किनभने यसले त चिल्छ, यसले मलाई घोच्छ, यो सिस्नोसँग त म मिल्दिनँ, यसको छेउमा म जाँदिनँ भन्दैन नुनले। बिचरा त्यो नुन चाहिँ सिस्नोमा पनि पस्नै पर्छ, किनभने उसले सिस्नोलाई परिवर्तन गर्नुपर्छ, सिस्नोको विषाक्त काँडालाई निभाउन पर्छ, त्यसलाई, त्यसको विषालु कुरालाई निभाउन पर्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। नुनको काम त्यही नै हो। यस कारणले गर्दा एउटा विश्वासी भनेको चाहिँ यस्तो कुरा हो कि जसले चाहिँ कस्तै अप्ठ्यारो परिस्थिति किन नहोस्, जस्तै विकट परिस्थिति भए तापनि, अह यस्तो अप्ठ्यारो बाटो भएर म जानु सक्दिनँ, यो बाटो धेरै अप्ठ्यारो छ, गाह्रो छ, म जानु सक्दिनँ भन्न सक्दैन एउटा विश्वासीले। अह म त यो चिजसँग डर लाग्छ, म यो बाटो भएर जाँदिनँ भनेर एउटा विश्वासी डराउँदैन। भजन सङ्ग्रह 23 अध्यायमा दाउदले भन्दछ, अन्धकारबाट म हिँड्नु परे तापनि, अन्धकारको छायामुनि म हिँड्नु परे भने पनि उहाँले चाहिँ मलाई रक्षा गर्नुहुन्छ भनेको छ परमेश्वरले। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा विश्वासी चाहिँ कहिले पनि घबराउँदैन। अन्धकारको समय आउँदाखेरि पनि, दुःखको समय, निराशाको समय, कठिनाइको समय, जस्तै अप्ठ्यारो परिस्थितिले भरेको समय किन आइ नपरोस्, तरै पनि एउटा विश्वासी पछि हट्दैन। ऊ चाहिँ अघि बढी नै रहन्छ, जस्तै पनि परिस्थितिलाई सामना गर्दै अघि बढ्छ, किनभने ऊ चाहिँ नुन हो। आमेन। नुनले भन्दैन, के अरे, सिस्नोलाई, म चाहिँ अब तँ भएकोमा आउनु सक्दिनँ, किनभने तँ त डरलाग्दो छस्, मलाई चिल्छस् भन्दैन। जान्छ र नुन त्यो सिस्नोमा पसेर सिस्नोलाई नै परिवर्तन गरिदिन्छ। र नुनको काम चाहिँ धेरैचोटि परिवर्तन गर्ने कुराहरू पनि हुन्छ। र साँच्चै नै नुन लगाउँदाखेरि तपाईँको एकदमै खानेकुरामा नुन लगाएर राख्यो भने त्यो सड्नदेखि जोगाउँछ। चिज खानेकुरा सडिँदैन, नुनले त्यसलाई प्रिजर्भ गरेर राख्छ, जोगाएर राख्छ। नुनको धेरै असल असल गुणको कुराहरू छ। अनि त्यति मात्रै होइन, नुनले चाहिँ करेला त हामी सबैलाई थाहा छ, करेला सबैलाई मन पनि पर्छ, तर करेला अत्यन्तै तितो हुन्छ र त्यसलाई मिठो बनाएर खानुको लागि चाहिँ त्यसको पनि तितोपनालाई फ्याँक्नको लागि, पखाली फ्याँक्नको लागि चाहिँ नुनलाई नै प्रयोग गरिन्छ। हामी सबैलाई थाहा छ, नुन चाहिँ पहिला करेलामा लगाएर अनि पानीमा उमालेपछि चाहिँ, केही बेर उमालेपछि चाहिँ र त्यसको पानी फ्याँकेपछि करेलाको तितोपना सबै जान्छ। अनि त्यही करेला, तितो करेला चाहिँ भरे पकाउनेले एकदमै अरू चिजहरू लगाएर पकाउँदाखेरि चाहिँ मिठो हुन्छ, अघिको तितोपना छैन। यदि नुनसँग अघि नै त्यसलाई नुनमा उमालेर त्यसको पानी नफ्याँकेको भएदेखि चाहिँ करेला चाहिँ अत्यन्त तितो तितो हुन्छ, मान्छेले सबैले खान सक्दैन, रुचाउँदैन। तर त्यही करेलालाई, त्यो करेलाको सब्जीलाई चाहिँ नुन हालेर भरे त्यसलाई उमालेर फ्याँके, त्यसको पानी फ्याँकेपछि चाहिँ त्यो परिवर्तन भएको हुन्छ, त्यसको स्वाद नै अर्कै हुन्छ र हामी त्यसलाई खान सक्छौँ। हेर्नुहोस् त, नुनले सिस्नोको काँडालाई पनि मारिदिन्छ, नुनले करेलाको तितोलाई पनि नष्ट पारिदिन्छ। यस्तो कुरा हो नुन भनेको। अनि परमेश्वरको मण्डली विश्वासीहरू भनेको चाहिँ त्यही नुन नै हो। नुनले चाहिँ त्यसरी परिवर्तन गर्ने कामहरू गरिबस्छ। अनि परमेश्वरको वचनमा नुनको विषयमा छ, पहिलो कोरिन्थी 13 अध्यायमा 4 देखि 7 सम्म हामीले पढ्यौँ भने पनि पाउँछौँ कि हामी चाहिँ नुन चाहिँ मण्डलीको लागि, परमेश्वरको मण्डली चाहिँ एउटा प्रेमको प्रतीक पनि हो भनेर नुनलाई चाहिँ प्रेमसँग पनि तुलना गरिएको छ। किनभने प्रेम चाहिँ यस्तो चिज रहेछ जसले चाहिँ संसारलाई जित्न सक्छ। प्रेमले चाहिँ संसारलाई जित्न सक्छ, अरू कुनैले होइन। तरवारले धेरैचोटि योद्धाले तरवारले संसारलाई जित्ने चेष्टा गरे तर भएन, असफल भए। अलेक्जान्डर the great भन्ने मान्छे एकजना एकपल्ट यो संसारमा राजा भएर आयो होइन। अलेक्जान्डर the great एउटा ग्रिक राजा थियो, तिनले चाहिँ संसार जित्ने सपना देखेको थियो अरे। त्यो संसार जित्ने सपना चाहिँ तर उसको बलले, उसको तरवारले जित्ने उसले इच्छा गरेको थियो, आँट गरेको थियो। तर के को संसार जित्यो? केही देशहरू जितेपछि अलेक्जान्डर the great पनि त्यतिकै मरेर गएको अनि संसार जित्न सकेन। तर यीशु ख्रिस्ट, यीशु प्रभु संसारमा आउनुभयो, तरवार लिएर आउनु भएन, तर प्रेमको प्रतीक बनेर आउनुभयो। र यीशु ख्रिस्टको प्रेमले गर्दा चाहिँ, यीशुको प्रेमले गर्दा आज सारा संसार यीशुको चेला भयो, यीशुको पछि लागेछ नि त होइन। यीशु ख्रिस्टको पछि लाग्ने चाहिँ आज संसारभरि छ, कुनै ठाउँ बाँकी छैन। सानो सानो गाउँठाउँदेखि लिएर ठुला ठुला सहरसम्म यीशु प्रभुलाई पछ्याउने मान्छेहरू छन्। अनि यो चाहिँ यीशुको प्रेमको कारणले गर्दा यीशुले चाहिँ पापीलाई प्रेम गर्नु आउनुभयो, पापीलाई बचाउनको लागि आउनुभयो, पापीको जीवन परिवर्तन गर्नु आउनुभयो, दुष्ट मान्छेको जीवन, तितो जीवन, खराबीले भरेको जीवनलाई, विषाक्त जीवनलाई परिवर्तन गर्न आउनुभयो र उहाँलाई पछ्याउनेहरू चाहिँ आज संसारभरि छन्, किनभने उहाँ चाहिँ प्रेमको प्रतीक हुनुहुन्छ। अनि प्रभुले हामीलाई पनि त्यसरी नै नुनको रूपमा यो संसारमा अथवा प्रेमको प्रतीकको रूपमा यो संसारमा राख्नु भएको छ। अब अर्को कुरा मैले अघि नै पढेको छु, मत्ती 5 अध्यायको 14-15 पदसम्म पढेँ। त्यहाँनिर बत्तीको कुरा पनि छ। अब त्यो बत्ती पनि परमेश्वरको मण्डलीको प्रतीक नै हो। बत्ती पनि परमेश्वरको मण्डलीको प्रतीक हो। अनि बत्तीको विषयमा लेखिएको छ कि बत्ती चाहिँ कसैले बालेर पाथी मनी पनि राख्दैन अनि खाट मनी पनि राख्दैन, तर सबैले देखोस् र घरमा उज्यालो होस् भनेर चाहिँ सामदानमाथि राखिन्छ भनेर प्रभुले भन्नुभयो। अब यो एउटा दुईटा कुरा म तपाईँलाई बताउँछु। पाथी भनेको, पाथी चाहिँ आजकल मान्छेले जान्दैन पाथी भनेको क्या हो क्या हो। उहिलेको मान्छेलाई चाहिँ थाहा छ। पाथी भनेको चाहिँ चामल भर्ने एउटा भाँडो हो र आजकल त चामल भर्ने अरू कुराहरू छ, तर त्यो उहिले चाहिँ पहिला चाहिँ पाथीमा मान्छेले चामल भर्ने गर्थ्यो र त्यो चामल भर्ने पाथीले मानिलिउँ कसैले बत्ती बालेर पाथीले घ्वाप्पै छोपेर राख्यो भनेदेखि त बत्ती त पुरै अँध्यारो भइगयो नि, त्यहाँ घरमा कहीँ उज्यालो आउने कुरै आएन। अनि प्रभुले भन्नुहुँदैछ कसैले बत्ती बालेर पाथीले छोपेर राख्ने गर्दैन भन्दैछ। पाथीको अर्को यसको आत्मिक अर्थ चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो पेट पालोको मेलो मात्रै। कति मान्छे चाहिँ खालि आफ्नै पेटको लागि मात्रै बाँचिरहेको हुन्छ। पौलुसले पनि भन्छ, हेर तिमीहरू त पेटको लागि मात्रै पनि भनेको छ। कति मान्छेहरू चाहिँ खालि आफ्नै पेटलाई मात्रै, पेटको वास्ता गर्ने मात्रै पनि छ भनेको छ। परमेश्वरको मण्डली विश्वासीहरू भनेको चाहिँ पेट पालोको पछि लाग्ने होइन रहेछ। पाथीले छोप्नु भनेको चाहिँ आफ्नो के भन्नु भनेदेखि चाहिँ आफूलाई आफूमा भएको त्यो उज्यालोपना, बत्तीको उज्यालो फैलाउनुको लागि चाहिँ पेटपालको कुराले, सांसारिक कुराहरूले, आफ्नो स्वार्थको कुराहरूले, संसारको लोभ लालचको कुराले, संसारको विभिन्न कुराहरूले चाहिँ त्यसलाई छोपेर नराख्नु भनेको रहेछ। एउटा विश्वासीले हुन पनि कतिचोटि यस्तो पनि गरेको छ। मैले एकजनाको गवाई, एकजनाको विषयमा सुने, एकजना प्रभुको सेवकाई गर्दै गरेको मण्डली पनि भएको एकजना सेवकले एकजना वृद्ध पास्टर बाबु कहाँ आउनु भएछ र उहाँलाई रिक्वेस्ट गर्नुभयो, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनुहोस्। किन भन्दाखेरि म चाहिँ बाहिर विदेश जाँदैछु। अनि किन जाने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो लागि धेरै तलब तनखा पाउने एउटा काम मैले पाएँ र त्यो कामको लागि चाहिँ म जाँदैछु र मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर पास्टर बाबुलाई भन्नु आयो अरे। अनि उहाँले भन्नुहुन्छ, मैले उसको लागि कसरी प्रार्थना गर्ने भनेर, किन एउटा सेवक जसले मण्डली चलाइराखेको छ त ऊ चाहिँ अब पैसाको खातिर चाहिँ बाहिर विदेशमा कमाइ गर्नको लागि जाने भन्दैछ, उसलाई कसरी प्रार्थना गर्ने भनेर। कतिचोटि त्यसरी मानिसहरूले आफ्नो शारीरिक आकाङ्क्षा, इच्छा आकाङ्क्षाको कारणले गर्दाखेरि, पेट पालकको कारणले गर्दाखेरि परमेश्वरको सेवकाईलाई पनि छोडेर संसारको अन्य कुरातिर लागि परेका पनि छन्। अनि पाथीले छोपिराख्नु भनेको चाहिँ त्यही हो। अर्को कुरा चाहिँ छ, खाटको कुरा छ। खाट मुनि राख्दैन भन्छ। खाट भनेको चाहिँ हाम्रो बिस्तारा जहाँ हामी सुत्छौँ, अनि खाटको मुनि बत्ती राखिदियो भने पनि त्यो अँध्यारो हुन्छ, वरिपरि उज्यालो फैलाउने कुरै आउँदैन। अनि त्यहाँनिर प्रभुले भन्नुहुन्छ त्यो खाट मुनि पनि राख्दैन भनेर। त खाट मुनि राख्नु भनेको चाहिँ मान्छेले कतिचोटि आफ्नो आरामै जिन्दगीसित, संसारको सुख, अब सुख विलासको कुरासित, आरामको जिन्दगीसित आफ्नो उज्यालोपनालाई साटी पठाएको हुन्छ। आफूसँग भएको उज्यालोपना, आफू त बत्ती बनेर अरूको निम्ति जल्नुपर्ने, बल्नुपर्ने, तर आफ्नो सुख सुविधासँग, आरामीको जिन्दगीसँग, लग्जरियस लाइफको कुरासित त्यो बत्ती उसले अरूलाई उज्यालो पार्ने कुरालाई साटी पठाएको पनि हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, कसैले बत्ती बालेर खाट के अरे पाथीले छोप्दैन, खाटमुनि राख्दैन, तर सबैको लागि उज्यालो फैलाओस् भनेर सानदान माथि राख्दछ भनेर। अब सानदानको अर्थ चाहिँ हो मण्डली। त विश्वासीहरू चाहिँ संसारमा यता र उता कतै होइनस्, तर मण्डलीमा स्थिर भएर बस्नु पर्दो रहेछ। अनि मण्डलीमा बसेर उहाँसँग भएको परमेश्वरलाई दिएको उज्यालो, प्रेमको उज्यालो, सुकर्मको उज्यालो, दयाको उज्यालो, क्षमाको उज्यालो, खुसी र आशाको उज्यालो, अरूलाई सहायता गर्ने उज्यालो इत्यादि इत्यादि उज्यालो फैलाइरहनु पर्ने रहेछ। आमेन। एउटा विश्वासीको कर्तव्य चाहिँ आजको संसार जुन चाहिँ छ, यस्तो लाग्छ आजको संसार चाहिँ एकदम अँध्यारोले भरेको जस्तै छ, मानिसहरू साह्रै निराश भएको छ, एकदमै चारैतिर मान्छेको लागि अँध्यारै अँध्यारो छाइरहेको जस्तो छ। यस्तो बेलामा चाहिँ बत्तीको काम अथवा एउटा विश्वासीको काम चाहिँ, परमेश्वरको मण्डलीको काम चाहिँ खुसीको उज्यालो संसारलाई दिने, आशाको उज्यालो फैलाउने, शान्तिको उज्यालो फैलाउने, त्यति मात्रै होइन तर प्रेमको उज्यालो पनि फैलाउने अनि सहायताको उज्यालो। यति बेला धेरैलाई सहायताको खाँचो पनि छ। अहिले जतातता लकडाउन भइरहेको कारणले गर्दाखेरि धेरै सेवक सेविकाहरूको परिवारमा पनि धेरै गाह्रो परिस्थिति आइपरेको छ। आर्थिक अवस्था धेरै खाँचोले भरेको अवस्था पनि छ। कति विश्वासीहरूकै परिवारमा पनि कामधन्दाहरू नभएको कारणले गर्दा अहिले धेरैको आम्दानीको व्यवसायहरू बन्द भएको कारणले गर्दाखेरि धेरैलाई खाँचो परिरहेको छ। यति बेला सहायता गर्ने पो सहायता गर्ने होइन। यति बेला चाहिँ कसैले म यति बेला म सहायता गर्नुभयो, मसँग केही छ, म चाहिँ खाँचोमा परेकोलाई सहायता गर्छु भनेर सहायता गर्छ भने परमेश्वरले तिनलाई आशिष दिनुहुन्छ। अनि यहाँनिर याकुबले भनेको पनि छ कि कसैले कुनै भाइ बहिनीलाई झुत्रे झाम्रे देखेर जाऊ एकदमै तातो नानो तातो न्यानो तातो न्यानो तातो खाऊ, न्यानो लुगा लगाऊ भनेर मात्रै भन्छ र उसलाई केही सहायता गर्दैन भने उसलाई के नाफा भएर भनेको, के फाइदा भएर भनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो समय एउटा यस्तो समय पनि छ कि यदि कसैले कसैलाई सहायता गर्न सक्छ भने सहायता गर्नुपर्छ। किनभने हामीले बत्तीले उज्यालो फैलाउने अर्को एउटा काम चाहिँ सहायताको उज्यालो पनि हो। अनि परमेश्वरले हामीलाई त्यही कामको लागि नै धरतीमा राख्नु भएको छ। अनि यहाँनिर भन्दैछ, उसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हेर्नुहोस् त, हाम्रो सुकर्म देख्नुपर्छ भन्दैछ। बत्तीको उज्यालोको मतलब चाहिँ हाम्रो सुकर्मलाई, हाम्रो राम्रो राम्रो कामहरूलाई अरूलाई सहायता गर्ने, भलाइ गर्ने, उपकार गर्ने कुराहरूलाई चाहिँ मानिसहरूले देखेर साँच्चै यिनीहरू त परमेश्वरको छोराछोरी रहेछ, हेर यिनीहरू कति दयालु रहेछ, यिनीहरू कति प्रेमिलो रहेछ भनेर संसारले देखेर चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ प्रभुले भन्नुहुँदैछ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामी बत्ती पनि हौँ परमेश्वरको मण्डली। अनि मण्डलीको काम चाहिँ, बत्तीको काम चाहिँ चारैतिर उज्यालो फैलाउने, जहाँ अन्ध्यारो छ अन्ध्यारोलाई जित्ने काम चाहिँ बत्तीको हो। मैले भन्दै थिएँ आजको संसार चाहिँ एकदमै अन्ध्यारोले भरिएको जस्तै अवस्थामा छ र यति बेला चाहिँ यो अन्ध्यारोलाई जित्नको लागि अन्ध्यारोमा यसलाई परिवर्तन गरेर उज्यालो बनाउनु पर्ने, बनाउन सक्ने कुनै कसैकोमा त्यस्तो केही छ भने त्यो चाहिँ परमेश्वरको मण्डली नै हो। अनि म अन्तमा जाँदैछु अब। र अब अन्ततिर जाँदाखेरि यो दुईटै चिज जुन चाहिँ छ, नुन अनि बत्ती, यो दुईटैको काम चाहिँ उनीहरू आफू जलेर, नुनले आफू बिलेर अरूलाई स्वादिलो बनाउँछ, अरूलाई खुसी पुर्याउँछ। बत्ती पनि आफू जलेर अरूलाई उज्यालो दिन्छ। नुन आफू बिली जान्छ अनि अरूलाई मिठो स्वाद पुर्याउँछ। भरे हामीले नुन हालेको सब्जीमा नुन खोज्यौँ भने भेट्दैन नि, अहिलेको नुनको दानाहरू देखिँदैन, तर त्यसको स्वाद मात्रै त्यो सब्जीमा हामी चाल पाउँछौँ अनि नुन लागेछ भन्छौँ। अनि त्यो नुनले चाहिँ आफूलाई हराएर चाहिँ अरूलाई खुसी पराएको हुन्छ, अरूलाई स्वाद पुर्याइराखेको हुन्छ। अनि विश्वासीहरूको काम, परमेश्वरको मण्डलीको काम पनि त्यही रहेछ। हामी संसारमा आफू खर्चिएर, आफू प्रयोग भएर चाहिँ अरूलाई सहायता पुर्याउनु, खुसी पुर्याउनु पर्ने, आजको संसारलाई स्वादिलो बनाउनु पर्ने। एकदमै आजको संसार बेस्वादिलो रस बिनाको जस्तै भइरहेछ नि त आज, होइन? हुन पनि आज यो अहिलेको परिस्थिति जुन चाहिँ छ, यो भाइरसको कुरा, यो लकडाउनको कुरा, यो विभिन्न घरि न घरि मान्छेलाई बाधक भइरहेको कुरा जुन चाहिँ छ, यसले चाहिँ मान्छेलाई एकदमै जीवन खल्लो बेस्वादिलो बनाइरहेको छ। र यति बेला मान्छेको जीवनमा कहीँ कतै खुसीको स्वाद पुर्याउन सक्छ भने त्यो चाहिँ परमेश्वरको मण्डली हुने विश्वासीहरूले मात्रै गर्न सक्छ। अनि अर्कोतिर बत्तीलाई जब देख्छौँ, बत्तीको काम नै हो अँध्यारोमा जल्नु पर्ने। जहाँ अँध्यारो छ त्यहाँ बत्तीको आवश्यकता पर्छ। र आजको संसारमा विश्वासीहरूको आवश्यकता यस कारणले गर्दा छ कि आज संसार अँध्यारोले ढाक्दैछ। यो संसार चाहिँ आज चारैतिर अन्धकारले ढाक्दै गरेको अवस्था जस्तै छ। यो आखिरी दिनहरू पनि हो। संसारलाई पापको अन्धकारले ढाक्दैछ, विभिन्न दुःख, समस्या, निराशाको अन्धकारले ढाक्दैछ। यस्तो बेलामा यो अन्धकारलाई हटाउनको लागि बत्तीको आवश्यकता पर्छ। बत्ती अगाडि आउनुपर्छ, बत्ती देखा पर्नुपर्छ, बत्ती बल्न पर्छ। त्यो चाहिँ परमेश्वरको मण्डली हो। अनि परमेश्वरको मण्डली जब आउँछ अनि यो संसारमा परिवर्तन ल्याउनको लागि आफू जल्छ, आफू खर्चिन्छ, आफू प्रयोग हुन्छ, ऊ घुँडामा जान्छ, प्रार्थना गर्छ। यो संसारको लागि, आफ्नो जीवन, आफ्नो परिवारको लागि, छिमेकीको लागि, यो राज्यको लागि, देशको लागि, संसारको लागि प्रार्थना गर्छ रात दिन भने त्यही विश्वासीको प्रार्थनाले यो संसारको अन्धकारलाई हटाउँछ पनि, संसारमा ठुलो परिवर्तन ल्याउँछ। किनभने हामी सबैलाई थाहा छ, प्रार्थनाले चाहिँ ठुला ठुला परिवर्तनका कामहरू गर्छन्। संसारमा अरू कुराले परिवर्तन गर्न नसकेको कुरालाई चाहिँ प्रार्थनाले परिवर्तन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि बत्तीको काम चाहिँ त्यही अँध्यारोलाई जितेर उज्यालो फैलाउने काम हो। अनि यसरी यो दुईटै चिज, नुन र बत्ती जुन चाहिँ छ, यिनीहरू आफू खर्चेर आफू प्रयोग भएर चाहिँ अरूलाई स्वाद पुर्याउने, अरूलाई उज्यालो पुर्याउने उनीहरूको ठुलो भूमिका छ। र परमेश्वरको मण्डली चाहिँ यही नै हो। र आजको साँझ म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र हामी भनेको संसारमा भएको अरू मानिसहरू सरह होइनौँ, तर हामीलाई परमेश्वरले नुन बनाएर राख्नुभएको छ अनि बत्ती बनाएर राख्नुभएको छ। हामीले आफ्नो जिम्मेवारीलाई पुरा गरौँ, आफ्नो कर्तव्यलाई पुरा गरौँ अनि संसारमा अनि हाम्रो वरिपरि छिमेकीको जीवनमा खुसी आओस्, परिवर्तन आओस्। परमेश्वरले हामी सबैलाई आशिष दिएको हुन्। आमेन। हुन्छ, जय मसीह।